कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्यालुइया मचाउने प्रयत्न भइराखेको छ। र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरौँ, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ? तर आज नेपाली समाजभित्र केही यस्ता व्यक्तिहरू छन् जसले जे कुरालाई पनि षड्यन्त्रको ढाँचाबाट प्रस्तुत गर्ने गर्दछन्। आज आइक्यापको अधिवेशन हुँदैछ कम्बोडियामा, नेपालका राजनीतिक दलहरू त्यहाँ सामेल हुँदैछन्। सबै राजनीतिक दलहरूको सहभागितामा कम्बोडियामा आइक्यापको अधिवेशन हुँदैछ। त्यही अधिवेशनमा हाम्रो पार्टीको सहभागितासँग जोडेर हाम्रो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइराखेको छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी सुशासनका मामिलामा यो देशका राजनीतिक पार्टीहरूमा सबभन्दा सही ठाउँमा छ र हाम्रो पार्टीले सदैव, पार्टी अध्यक्षले सदैव भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिइँदैन भनेर भन्ने गर्नुहुन्छ। यो अध्यक्षको भनाइ मात्रै होइन, नेकपा एमालेको भनाइ हो। नेकपा एमालेका नेता कार्यकर्ताहरू कसैले यो पार्टीको आदर्शलाई समात्न सक्दैन भने उनीहरू कारवाहीका भागीदार हुनेछन्। हामीले कहिले पनि अभियोग लागेका मान्छेका हकमा तिनीहरूका पक्षमा पैरवी गरेका छैनौँ। जसमाथि अभियोग लाग्दछ पार्टीले निलम्बन गरेर छानबिनको प्रक्रियालाई अगाडि बढाउनका लागि सदैव भन्ने गरेको छ। तर पुराना पार्टीको विकल्प हो भन्ने बहुदलीय व्यवस्था स्थापनाका 35 वर्षहरूमा हामीले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाउँदैन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, हाम्रा छिमेकीहरूले प्रगति गरे भनेर हामी चर्चा गर्ने गर्दछौँ। चीनमा के छ? चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार 3 कार्यकाल चीनको नेतृत्व गर्दै हुनुहुन्छ। अर्कोतिर हामी भारतमा हेरौँ, भारत विकासको बाटोमा अगाडि बढिरहेको छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी नेपालको विकास र समृद्धिको चाहना गर्ने नेपाली जनताहरूले अहिलेसम्म राजनीतिक स्थायित्वको आधार तयार गर्न सकेका छैनौँ। र यही समयमा हामीले नेपालमा एक दर्जनभन्दा बढी प्रधानमन्त्री बनाइसक्यौँ। के यस्तो अवस्थामा, यो अस्थिरताको अवस्थामा नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पुरा हुन सक्दछ? सक्दैन। त्यस अर्थमा नेकपा एमाले संकल्प गरेको छ, अठोट गरेको छ र नेकपा एमाले भनेको छ, अब मुलुकलाई निर्णायक राष्ट्रिय शक्तिको खाँचो छ। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको नेकपा एमाले हो। नेकपा एमाले मात्रै यो मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितता दिन सक्दछ। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा दूरदर्शी नेतृत्व कोसँग छ? नेकपा एमालेसँग छ, जसले यो मुलुकको सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने सामर्थ्य राख्दछ, जसले विकास र समृद्धिको नयाँ भिजन प्रस्तुत गर्ने सामर्थ्य राख्दछ, जसले यो मुलुकमा पछाडि परेका पारिएका जनताहरूको सामाजिक सुरक्षाको नेतृत्व गर्न सक्दछ। त्यो नेतृत्वको अगुवाईमा देश बन्न सक्दछ, हामी बनाउन सक्दछौँ। हाम्रो देश नेपाल भन्ने भावनाको नेतृत्व यही पार्टीले गर्न सक्दछ। यही पार्टीको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्दछौँ भन्ने विश्वासका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
यो सरकारको काम के हो? जसको हातमा डाडु पर्नेछ उसैले फेरि के गरे? सडकमा उत्रिने। यसलाई लाज लाग्दैन? यो झोले सरकार, यो सरकार कहाँ छ भन्न चाहन्छु म त। यो सरकारै होइन, जसको शरीरमा आफ्नै अङ्ग छैनन् त्यो मान्छे, त्यसको दिमाग नै भ्रष्ट भइसक्यो। यसलाई बरु तपाईँहरू यो मिडिया मार्फत भाइ आज भनिदिनुहोस् त्यसलाई, कहाँ छ यो पाटन हुन्न भने राँची, बरु खर्च म 10 कट्ठा खेत बेच्छु, त्यसलाई राँची पुऱ्याउँ त। म 10 कट्ठा खेत बेचेर बरु म त्यो पैसा कहाँ जम्मा गरिदिन पर्ने भन्छु। आज त्यसलाई यो ओलीलाई, यो ओलीलाई नि पाटन पुऱ्याउने।
राँची पुऱ्याउनुहोस् प्लिज, यो बिन्ती मलाई यो पुऱ्याइदिनुहोस्। हामी सडकमा उत्रेका हौँ। आज यो शरम नभएको सरकारले हेर्नुहोस् त, आफ्ना झोलेहरू आफ्नो पैसा खर्च गरेर हामी आज यो 21औं शताब्दीमा हामी नेता बन्न आएको, हामी घाँस बाँस कपासको खोजीमा आएका छौँ, हामी यहाँ भोट माग्न आएका हौँ, हामी होइनौँ नि। हिजो तिनीहरूलाई ए तपाईँहरू सुखी नेपाल समृद्ध नेपाल बनाउँछु भन्यो, जहाँ जहाँ उम्मिन लगायो त्यहाँ त्यहाँ उम्म्यौँ, जे जे बोल्न लगायो त्यही त्यही बोल्यौँ हामीले। आज यो लोकतन्त्रमा हामीलाई हेर्नुहोस् त, हामीलाई 2072 को संविधानमा 31वटा आवाजहरू छन् जुन त्यो भित्र हामी पर्दैनौँ। विधिको शासनमा, त्यसले खडा गरेको शासनमा हामीले आवाज उठाउन पाइँदैन, बोलेकै भरमा थुन्न पाइन्छ भने हिजो यिनै लोकतन्त्रमा यिनै गणतन्त्र नेताहरूले भनेका होइनन्, हामीले बोलिदियौँ र पो, हामीले गणतन्त्र ल्याइदियौँ र पो आज नेपाली जनताले नेतालाई गाली गर्न पाएका छन्, नेपाली जनता सडकमा उत्रिन पाएका छन्, नेपाली जनताले आवाज उठाउन पाएका छन् भनेका होइन नि नेताले। त्यसपछि आज दुर्गा प्रसाईले नागरिकको आवाज उठाउँदाखेरि किन लगेर थुन्छ? आज म यहाँ हजारौँ दिदीबहिनी लगेर मानव अधिकारमा पनि जाँदैछु। यो हो उदय, मैले सबै निवेदन दिँदैछु। आज हामीले अब मानव अधिकारमा निवेदन दिन्छौँ, त्यहाँ पनि सुनाइ भएन भने हामी सामूहिक रूपमा यो सरकार, यी सुरक्षाकर्मी, यी वर्दी लगाएका चौकीदार, यिनीहरूलाई म चौकीदार भन्छु। हुन त यो वर्दी लगाएका यी सुरक्षाकर्मीहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि हुन सक्छ। म एउटा सिपाहीकै श्रीमती हुँ, तर पनि मैले अहिले के भन्छु भन्दा यी हाम्रा लागि पनि सुरक्षा छैन। हेर्नुहोस् त, तर यी वर्दी लगाएका चौकीदार भए यिनी आज यो एउटा सिपाहीको 26,000को स्यालेरी छ, त्यो 26,000ले यिनीहरूको रोजीरोटी चल्या छ। एउटा सिपाही पेन्सन रिटायर भएर त्यो प्रमाणपत्रको भरमा खाडी मुलुक जाँदा त्यो प्रमाणपत्रले 1 लाखभन्दा बढी स्यालेरी खान्छ एउटा सिपाहीले। यो नालायक सरकारले हामी एउटा सिपाहीमा भर्ती हुँदा मेरो शरीरका अङ्ग सबै फिट हुनुपर्ने, मेरो एउटा दाँतमा किरा लाग्न नहुने, यो नेतालाई आफ्नो शरीरमा अङ्गै नहुँदा पनि नेता बोलेकै भरमा नेता भइदिनु।
तर पैसा त हाम्रो सरकारको राखेको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। के हेर्दै हुनुहुन्छ मिडिया साथीहरू, जानुभयो नि?
प्रमाणित नै भइसकेको छ
जो नेतृत्वकर्ता हुनुहुन्थ्यो आजको अभियानको, एमालेको अभियानको जो नेतृत्वकर्ता हुनुहुन्थ्यो राजन भट्टराई, उहाँ किन जानुभयो कम्बोडिया?
राजन भट्टराई
यदि पैसा राखेको थिएन भने किन जानुभयो? के स्याल कराउनु बाख्रो हराउनु एउटै हो त? दुर्गा प्रसाईको देखाउने तरिका गलत भयो होला उहाँको, म जान्दिनँ, तर उहाँले चाहिँ कम्बोडियामा पैसा राख्नु भएको त हो रहेछ नि। उहाँको नेतृत्वकर्ता आज रातारातै उड्नुपर्ने चाहिँ के थियो त? कम्बोडियामा पैसा थिएन भने, उहाँको गलत थिएन भने दुर्गा प्रसाईलाई
एउटा महाधिवेशनमा जानुभएको रे भन्ने कुरा
महाधिवेशन के को महाधिवेशन? तुरुन्तै दुर्गा प्रसाईले भिडियो देखाउने बित्तिकै महाधिवेशन बस्यो रे त्यहाँ, महाधिवेशन बसेर त्यसको
अरू पार्टीका पनि गएका छन् रे, अरू पार्टीका पनि गएका छन् रे।
कम्बोडियामै महाधिवेशन बस्नुपर्ने? कुन पार्टीका गए? सबभन्दा पहिला त त्यही गइरहेछ एमालेको, त्यसको महाधिवेशन बस्नुपर्ने। अनि आज दुर्गा प्रसाईलाई चाहिँ छानबिन समिति छैन, छानबिन गर्न सकिँदैन थियो। यदि दुर्गा प्रसाईले गलत भिडियो देखाउनु भएको थियो भने छानबिन किन भएन? छानबिन समिति गठन तुरुन्तै गरेर दुर्गा प्रसाईलाई रिहा गरेर तुरुन्तै छानबिन गठन गरेर छानबिन समिति गठन गरेर देखाओस्, प्रमाणित गरोस् होइन भनेर। होइन भने किन प्रमाण मेटाउन गएको? दुर्गा प्रसाईको घर खचरास गरेर कम्प्युटर मोबाइल लगेर के प्रमाण मेटाउन खोजेको? प्रमाण मेटिँदैन। हामी 3 करोड जनताले हामीले थाहा पाइसकेको कुरा अब मेटिनेवाला छैन।
तपाईँको भनाइअनुसार केपी शर्मा ओली विरुद्ध छानबिन समिति
छानबिन समिति गठन हुनु पर्यो र कम्बोडियामा राखेका पैसा हो भन्ने प्रमाणित पनि भइसक्यो। अब उसकै सरकार छ, उसकै हात, उसकै चाबी, उसकै ऊ भएर मात्रै हो। अब जनताले त्यो त मान्दैन नि। लाखौँ भुइँ मान्छेको ज्यान बचाइदिएका छन्, लाखौँ। आज हामी यो हिम्मतका साथ मिडियामा बोल्न सक्ने दुर्गा प्रसाईले बनाएको हो, हामीले कसैले होइन। हिजो हामी ब्याङ्क वित्तीय पीडित संस्थाले गर्दा हामी लुकिरहेको थियौँ, अनि लुकिरहेको थियौँ भने आज हामी यो रोडमा उभिएर छाती फुकाएर भन्न सक्छौँ। म यो सुरक्षाकर्मीलाई पनि भन्न चाहन्छु, सुरक्षाकर्मी विचार गर्नु, देशै नरहे तपाईँ कहाँ रहनुहुन्छ? हामी नरहे तपाईँ के जागिर खानुहुन्छ? हामीले तिरेको त करले चाहिँ तलब भत्ता खाने हो नि त, के खानुहुन्छ तपाईँहरू? अब देशै रहेन भने आज भोलि भोलि कम्बोडियामा राखेको छ, अर्को देशमा राखेको होला भनेपछि 32 अर्ब पैसा नेपालमा भए मेरा छोराछोरी किन खाडी मुलुकमा गएर कमाउनु पर्थ्यो? आज नेपालमै रोजगार पाउँथे होला नि त, कल कारखाना चल्थ्यो होला नि त। अनि यो नालायक सरकारलाई कारवाही नगर्ने, तपाईँहरू नालायक सरकारको बडीगार्ड बनेर आउने यहाँ। हाम्रो दुर्गा प्रसाईले त भुइँ मान्छेको कुरा उठाएको थियो। र खबरदार, हामी 3 करोड जति महिलाहरू छौँ हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। अब दुर्गा प्रसाईलाई यदि रिहा गरेन, छानबिन समिति बनाएन भने हामीले सन्धानमा लगेको, हामीले यो ल्याप्चा ठोकेर भोट दिएर भोलि तानेर हामीले यहाँ ल्याएर पछार्नु नपरोस्। केपी ओलीलाई छानबिन समिति होस्, गठन गरियोस् र